यो साग चाहिँ हामी नेपाल हुँदा खाँदै खाँदैनथ्यौँ अनि एसियन स्टोरमा चाहिँ महँगो मूल्यमा बेच्न राखेको रहेछ। अनि मलाई पनि खान मन लाग्यो, त्यसैले गर्दा मैले चाहिँ एक मुठा लिएर आएँ अनि राम्रोसँग केलाउँदैछु। ठ्याक्कै यो सागको नाम चाहिँ हजुरहरू के भनेर चिन्नुहुन्छ? अब यो त सिमसारमा हुन्छ, त्यसैले गर्दा मैले चाहिँ राम्रोसँग केलाएर राम्रोसँग 3-4 पानी पखाल्दैछु। अब माटो ढुङ्गो किरा कमिला भए पनि जान्छ। अब चाहिँ म हिट अन गरेर एउटा कराही तताउँछु, अलिकति तेल तताउँछु। त्यसपछि चाहिँ मैले ज्वानो फुराएँ, त्यसै गरी अलिकति मेथी, सुकेको खोर्सानी हरेक सागहरूमा मिठो लाग्छ। अनि त्यसै गरी मसिनो टुक्रामा काटेको लसुनलाई पनि राखेर रातो रातो हुने गरी फुराएँ। त्यसपछि चाहिँ केलाएर रेडी गरेको सागलाई मैले ओइरिएँ। यो सागको नाम चाहिँ मलाई मनमा आएको छ, तर ठ्याक्कै मैले यति बेला बिर्सिएँ। हजुरहरूले के भनेर चिन्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोस् है। अब चाहिँ म स्वादअनुसार नुन राख्छु। त्यसपछि हरेक साग सब्जी पाराकपुरुक्क पारेको मनपर्छ मलाई चाहिँ, त्यसैले गर्दा यसबाट निस्किएको पानी चाहिँ सुक्ने गरी पकाइसकेपछि ल हेर्नुहोस् त कस्तो मजाले तोरीको साग साग जस्तो लाग्यो मलाई चाहिँ। दालमाथि राखेर खाँदा असाध्यै नै मिठो हुन्छ, हजुरहरू पनि ट्राई गर्नु।